Hello, namaste, good evening, and yes, very warm welcome to our show High Five, which comes to you every evening 5 p.m. onwards. Yes, this is your host Renu Basnet र तपाईँ आज फ्राइडेको दिन हैन, सो थाहा पाइसक्नुभयो होला आज फ्राइडेको दिन हामी गेस्टसँग आउँछौँ भनेर। सो यहाँहरूको फोन कल्सहरू लिन सक्दैनौँ, that's why आज यहाँले हाम्रो रमाइलो कन्भर्सेसन इन्जोय गर्न सक्नुहुन्छ र एकैछिनमा उहाँहरू को हुनुहुन्छ भनेर म रिभिल गर्ने नै छु। Before that let's move on to our first opening music video र हाम्रो फर्स्ट ओपनिङ म्युजिक भिडियो रहेको छ माया पिरती, जसमा चाहिँ भोकल रहेको छ हेमन्त शर्माको भने यसमा म्युजिक रहेको छ बीबी अनुरागीको एन्ड यस लिरिक्स रहेको छ मणिराज बस्नेतको। Do enjoy this beautiful music video. I will be right back. Okay, Maya Pirati एकदमै राम्रो गीत थियो, डेफिनेटली यहाँले इन्जोय गर्नुभयो होला। एन्ड यस आज फ्राइडेमा अलरेडी स्पेसल गेस्टहरूको साथमा उपस्थित भइसकेको छु र उहाँहरू को हुनुहुन्छ भनेर यहाँहरूलाई पनि क्युरियोसिटी भइसकेको होला होइन। एकदमै ब्युटिफुल लेडिजहरू हुनुहुन्छ, एकजना चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ भने अर्को चाहिँ सिङ्गर हुनुहुन्छ होइन। सो अब चाहिँ उहाँहरूको नाम रिभिल गर्ने बेला भइसकेको छ। उहाँ हुनुहुन्छ मेकअप आर्टिस्ट सृष्टि थापा मगर हुनुहुन्छ भने सिङ्गर हुनुहुन्छ भेरी ब्युटिफुल सिङ्गर श्वेता पुन्जाली हुनुहुन्छ। Let's welcome them on the set of High Five. दुवैजनालाई welcome to our show.
Thank you so much.
Thank you so much Renuji.
You both are looking so gorgeous.
You too.
Thank you.
Thank you.
Thank you so much. तर एकदम राम्रो देखिनु भएको छ है। सो सन्चै हुनुहुन्छ?
Thank you. हजुर सन्चै।
ओके श्वेता,
अलिअलि घाँटी दुखेको छ, खोकी लागेको छ।
सो अब सिङ्गरहरूको लागि अब स्पेसली होइन घाँटी देखेको छ भने स्टार्टिङमै।
होइन, त्यो चाहिँ किनभने घाँटीकै काम हो हाम्रो होइन, त्यही भएर अलिकति त्यसमा विशेष ध्यान दिइन्छ नि त।
हजुर हजुर, वेदर चेन्ज पनि भएर होला है।
हजुर
ओके, सो भर्खरै मात्रै यहाँ होइन नेपालमा आउनु भएको छ, सो कस्तो भइरहेको छ नेपालको बसाइ?
हजुर। नेपालको बसाइ एकदमै रमाइलो छ, फर्केर जानु मन छैन होइन। अनि अब जन्मभूमि कर्मभूमि सबै कुरा यही भयो होइन, घरै यहीँ छ, त्यही भएर रमाइलो त हुने नै भयो।
ओके, सो सृष्टिजी रिसेन्टली केमा व्यस्त हुनुहुन्छ यहाँ?
हजुर, अहिले म म्युजिक भिडियोहरूमै व्यस्त छु। अब एक दुई दिनमा एउटा मुभीको लागि नै आइरहेको छ, अब त्यो चाहिँ अब कुरा हुँदैछ।
ओके, सो म्युजिक भिडियोमा पनि मुभिजहरूको लागि पनि जस्ट टाइम निकालिराख्नु भएको छ।
हजुर,
ओके, सो म चाहिँ अलिकति अगाडिको सुरुवातमै जान चाहेँ होइन। सो म मेकअप आर्टिस्ट नै बन्छु भनेर चाहिँ फिगर आउट कहिले गर्नुभयो यहाँले?
मलाई चाहिँ मेकअपहरू गर्न एकदम राम्रो लाग्छ होइन। सो अरूलाई मेकअप गर्दिनँ, आफू पनि राम्री भएर हिँड्न एकदम राम्रो लाग्थ्यो कि। अनि अब जस इच्छा पनि, अनि त्यसले गर्दाखेरि अब यो फिल्डमा फेरि इच्छा भएकोले जाउँ जस्तो पनि लाग्यो कि, त्यही भएर मैले स्टार्ट गरिहालेँ।
ओके, सो बिगिनिङ पेज अरू पनि हामी कुराकानी गर्ने नै छौँ होइन। ओके श्वेताजी, यहाँको फर्स्ट एल्बम उडानमा चाहिँ यहाँले 6वटा गीतहरू राख्नुभएको छ होइन, एकदमै राम्रो गीतहरू छ।
हजुर, thank you.
सो त्यति बेला चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
अब कस्तो भने अलिकति एल्बम निकाल्न पनि सायद मैले ढिलो गरेँ कि जस्तो लाग्यो होइन।
हजुर।
अब रेकर्डिङको बारेमा सोचेकै थिइनँ। अनि मेरो म्युजिक टिचर हुनुहुन्छ प्रभुराज ढकाल सर, उहाँले तिमी रेकर्डिङ गर भनेर भन्नुभयो होइन। अब थाहा थिएन त्यति बेला, आफ्नो लागि मात्रै गाउँथेँ त्यति बेलासम्म चाहिँ होइन। अब अरूको लागि गाउने भनेपछि अलिकति नर्भसनेस हुन्छ, एक्साइटमेन्ट हुन्छ। उहाँले न्यू बज्राचार्य सरसँग भेटाइदिनु भयो अनि उहाँले गीत सुनेर अनि तिमीले रेकर्डिङ गर्नुपर्छ, पहिले नै गर्नुपर्ने थियो भन्नुभयो। अनि एल्बम रिलिज गरेँ, गीतहरू गाएर एकदमै पोजिटिभ रेस्पोन्स आयो होइन।
हजुर।
मेरो चाहिँ त्यति बेला के थियो भने अब रेस्पोन्स कस्तो हुन्छ त्यो अनुसार अरू काम गर्ने कि नगर्ने भन्ने पनि थियो, अरूको लागि पनि गाउने कि आफ्नो लागि मात्रै गाउने भन्ने थियो।
जस्ट यहाँको एक्सपेक्टेसन मिट भयो?
हजुर, एक्सपेक्टेसन्स जहिले पनि हाई नै हुन्छ मान्छेको होइन।
हजुर।
अब त्यहाँसम्म नपुगे पनि म खुसी छु। अब त्यही भएर त्यही एन्करेजमेन्टले गर्दा नै मैले सेकेन्ड एल्बमको लागि पनि रेकर्डिङहरू गरेँ। अब त्यो चाहिँ आउनु बाँकी नै छ, कामहरू हुँदैछ।
ओके सृष्टिजी, यहाँ यो makeup artist as makeup artist चिनिनु भएको छ होइन। सो धेरैले 5-6 वर्ष भइसक्यो है।
हजुर हजुर।
सो कस्तो मतलब हुन्छ नि, कस्तो लाग्छ यहाँलाई त्यो जुन नामले मेकअप आर्टिस्टलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ, एज मेकअप आर्टिस्ट के हो जस्तो हुन्छ नि, यहाँ चाहिँ के भन्नुहुन्छ त्यसमा?
अब मेकअप आर्टिस्ट भन्नाले अब अरूलाई लुक्सहरू चेन्ज गराउने होइन।
हजुर।
मान्छेले अब भन्दाखेरि सृष्टि मेकअप आर्टिस्ट भन्दाखेरि आफैलाई भित्रदेखि खुसी भएर आउँछ होइन, राम्रो लाग्छ अरूलाई राम्री बनाउँदा, अरूलाई अब मैले कसैलाई राम्री बनाएको छ भने आहा कस्तो राम्रो भन्दाखेरि आफैलाई भित्रदेखि एकदम खुसी भएर आउने के, अनि एकदम मनपर्ने होइन, फलानाले मलाई यस्तो भन्यो, राम्रो भन्यो भन्ने एकदम राम्रो लाग्ने के।
सो मेकअप आर्टिस्ट भनेको के अब जुन हामीले मेकअप गर्छौँ नि होइन, त्यो प्रिटी देखिनको लागि मात्रै हो कि अरू केही पनि कारण हुन्छ मेकअप गर्नु?
एकदम खुसी लाग्छ। हजुर, मेकअप, अब मेकअपले मान्छे राम्रो त यत्तिकै भइन्छ होइन, अब श्रृङ्गारले अझै निखार दिने के होइन।
हजुर। अह।
श्रृङ्गार गर्दाखेरि अब मान्छे यत्तिकै पनि अब नर्मली पनि राम्रै हुन्छ होइन, अझ त्यसलाई श्रृङ्गारले मेकअपले चाहिँ अझै निखार ल्याउने, अझै राम्रो देखाउने, त्यसले गर्दाखेरि पनि।
उहुँ। उहुँ। अझै कन्फिडेन्स बिल्ड गर्ने होइन? हजुर। ओके। ओके, सो श्वेताजी, यहाँको कस्तो भेट होइन, त्यो गीत एकदमै राम्रो पनि छ होइन, So गुनगुनाइदिनुहोस्, त्यस पछाडि हामी चाहिँ फेरि म्युजिक भिडियोतर्फ नै लाग्छौँ।
Thank you. हस्। कस्तो भेट तिम्रो र मेरो यो समय नै अड्यो कि भए है, म त पसिना पसिना मनमा पानी पर्यो कि, मनमा पानी पर्यो कि।
वाउ, ब्युटिफुल भोइस, एकदमै राम्रो होइन, कस्तो राम्रो स्वर छ यहाँको है।
Thank you, thank you so much.
सो मोडलिङ पनि आफै गर्नुभएको छ सबैमा है। सो त्यसको बारेमा अहिले एकछिनमा हामी बुझ्नेछौँ र अब चाहिँ म्युजिक भिडियोतर्फ नै लाग्छौँ, जसमा चाहिँ भोकल रहेको छ, भर्खर मात्र यहाँलाई थाहा पाइहाल्नुभयो होइन, श्वेता पुन्जालीको पनि यसमा म्युजिक दिनुभएको छ न्यू बज्राचार्यले र यसमा लिरिक्स रहेको छ दुर्गालाल श्रेष्ठको पनि, यसलाई डिरेक्सन गर्नुभएको छ भूषण दाहालले। Enjoy this beautiful music video, we will be right back. All right, welcome back after that beautiful song. We are still in conversation with Sweta Punjali र Srishti Thapa Magar. One more time, welcome to our show. Okay, so यो भर्खर मात्र हामीले कस्तो भेट भनेर भिडियो देखाएँ होइन, सो कस्तो भेट चाहिँ कसरी भयो अनुविक्रम साईसँग यहाँको?
उहाँ त he's an actor होइन।
हजुर।
अब म्युजिक भिडियोको कुरा आउँदाखेरि अब भूषण दाहालजीसँग चाहिँ अब कसलाई मोडल राख्ने, अरू कसैलाई राख्ने हो कि पपुलर भएको एक्टरहरूलाई राख्ने हो कि आफै खेल्ने हो कि भन्ने कुरा भयो।
हजुर। अह।
अब त्यस्तो बेलामा अब फर्स्ट एल्बम छ, सबैले चिन्नु पर्यो भनेर अनि आफै नै खेल्ने भन्ने कुरा भयो।
अह।
अब मेल मोडलमा उहाँले अप्सन दिनुभएको थियो होइन, अब अनुपजीलाई सेलेक्ट गरियो भनौँ न। अब उहाँले पनि अग्री गर्नुभयो काम गर्नको लागि, अब त्यसरी नै सँगै काम भयो।
ओके। अह। सो यहाँले चाहिँ आफ्नो सबै उसमा सङहरूमा होइन आफै खेल्नु भएको छ, यहाँलाई चाहिँ मोडलिङतिर पनि इन्ट्रेस्ट छ कि अथवा जस्ट ट्राई मात्रै गर्नुभएको?
मोडलिङ त अब आफ्नो गीतमा खेलेपछि मोडल स्वतः भइहाल्यो म होइन, इच्छा पनि पुरा भयो।
अह। यस। अह।
अब पहिलो एल्बम भएको भएर अब मान्छेहरूले चिनुन् भन्ने पनि इच्छा थियो। अब कहिलेकाहीँ हामीले गीत हेर्छौँ, कति गीत हेरिसकेपछि सिङ्गरको हो भन्ने थाहा हुँदैन होइन, अरूहरू मोडल राखेको हुनाले। त्यही भएर आफ्नो इन्ट्रोडक्सनको लागि पनि मैले आफ्नो गीतमा आफै खेलेको हो।
ओके। ओके, सृष्टिजी, यहाँले पनि धेरै मोडल्सहरूसँग, एक्टर एक्ट्रेससँग काम गरिसक्नु भएको छ होइन, सो आफू पनि राम्री नै हुनुहुन्छ, कहिलेकाहीँ त्यो इन्ट्रेस्ट जागेर आउँदैन, म नि हुन्छ नि मोडलिङतिर लाग्छु अथवा म्युजिक भिडियोहरू गर्छु भनेर?
हजुर, इन्ट्रेस्ट त भन्दा नि इन्ट्रेस्ट त खासै छैन मलाई है, क्यामेरा पछाडि नै बसेर काम गर्न राम्रो लाग्छ।
अह। अह।
मलाई अफर चाहिँ धेरै नै आएको, म्युजिक भिडियोहरूमा खेल भनेर धेरै नै आयो कि, धेरैजनाले कल पनि गर्नुभयो।
हजुर, अफर ओके।
अझ कतिले त मैले फोटोहरू अपलोड गर्दाखेरि तपाईँ मेरो गीतमा आइदिनुहोस् भनेर पनि भन्नुभयो क्या, तर मलाई चाहिँ इन्ट्रेस्टेड नै।
अह। हजुर हजुर। ओके, सो यहाँलाई चाहिँ एज मेकअप आर्टिस्ट नै आफ्नो करियर अगाडि बढाउन चाहनुहुन्छ।
त्यही मलाई चित्त बुझ्दो छ, म त्यसैलाई अगाडि बढाउँछु।
ओके। अह। सो यो फिल्डलाई नै यति धेरै माया गर्नुभएको छ होइन, यसैमा करियर बनाउँछु भन्नुभएको छ, सो के कारण छ यसको रिजन?
हजुर, कारण भन्नाले मलाई अब जस राम्रो लाग्छ होइन यो फिल्ड, यस्तो मेकअपहरू गर्न मलाई एकदम मनपर्छ कि सानैदेखि एकदम राम्रो लाग्थ्यो, त्यही भएर मैले यो फिल्ड रोजेँ।
अह।
अनि रोजिसकेपछि चाहिँ अब यसैलाई कन्टिन्यू अगाडि बढाएर लाने सोचेँ।
अह। अह। ओके, सो अब काम पनि गरिराख्नु भएको छ, निरन्तरता पनि दिइराख्नु भएको छ होइन, बट then तपाईँले जुन एउटा एक्सपेक्टेसन राख्नु भएको थियो होइन, जुन सोच बनाएर यो फिल्डमा आउनु भएको थियो, त्यो मिट भएको छ कि छैन यहाँको?
हजुर, जस भइरहेछ।
भइरहेको छ भनेपछि ह्याप्पी, एकदम धेरै ह्याप्पी हुनुहुन्छ।
म त ह्याप्पी नै छु होइन, जस आफूले रोजेको काम हो, त्यसले गर्दा खुसी छु अहिलेसम्म।
ओके। अह। ओके, सो श्वेताजी, अब अलिकति अगाडि यहाँको करियरमै जाउँ होइन, सुरुमा स्टार्टिङ फेज चाहिँ यहाँ नेपाली तारामा पनि जानुभएको थियो, टप 8सम्म पुग्नु भएको थियो है।
हजुर,
सो रियालिटी सोले चाहिँ कतिको बुस्ट गर्दो रहेछ यो सिङ्गिङ फिल्डमा, कतिको सजिलो बनायो यहाँलाई इस्ट्याब्लिस हुन एज सिङ्गर?
रियालिटी सो म नेपाली तारालाई धेरै नै क्रेडिट दिन्छु म यहाँसम्म पुग्नुको लागि, किनकि
हजुर। अह।
तपाईँको मिडियामा आउन यत्तिकै आउन सजिलो छैन होइन, कि त कनेक्सनको थ्रु आउनु पर्यो कि तपाईँको ब्याकग्राउन्ड हुनु पर्यो होइन।
हजुर। अह। उहुँ।
मेरो चाहिँ नेपाली ताराले मलाई धेरै हेल्प गरेको। अब त्यसमा भएपछि अब अरू कलाकारहरूसँग भेट्ने मौका भयो होइन, मेरो म्युजिक टिचरसँग भेट्ने, त्यति बेला मैले क्लासहरू लिन पाएँ हाम्रो गुरुदेव कामतजीसँग, प्रभुराज ढकालसँग सरसँग, उहाँहरूको थ्रुबाटै मैले यहाँसम्म पुगेँ भनौँ न।
हजुर। उहुँ। हजुर। अह। अह।
हजुर,
ओके। सो सृष्टिजी, अब चाहिँ हुन्छ नि यहाँले आफूलाई मनपर्ने हुन्छ नि तिनजना, यहाँले चाहिँ धेरैसँग काम गरिसक्नु भएको छ है।
हजुर,
सो त्यसमा पनि मोडल, एक्टर, एक्ट्रेसको तिनजनाको नाम लिनु पर्यो भने चाहिँ कसको कसको लिनुहुन्छ?
तिनजना लिनुपर्दा मोडलहरू चाहिँ अब कति नयाँ पनि छन् होइन, उनीहरूको मलाई यहाँ नाम चाहिँ खासै याद पनि भएन।
अह।
मैले काम गरेको प्रियङ्का कार्की, उहाँसँग मैले धेरै काम गरेको छु, एकजना उहाँको नाम लिन्छु।
उहुँ। अह।
अनि त्यसपछि केकी अधिकारी अनि बेनिसा हमाल।
हजुर। ओके। होइन, सबैजना जस मुभी इन्डस्ट्रीकै छान्नु भएको छ है।
हजुर
सो चित्त बुझाउन चाहिँ हुन्छ नि अब कतिपयमा चाहिँ कम्प्लेनहरू पनि आउँछ होला होइन। सो मेकअप गर्दाखेरि यो मिलेन त्यो मिलेन, कतिको सहज छ सबैलाई खुसी राख्नको लागि, चित्त बुझाउनको लागि?
हजुर, मैले अहिलेसम्म काम गरेकोमा चाहिँ यति वर्ष भयो होइन, जे होस् अहिलेसम्ममा चाहिँ मैले सबैलाई चित्त बुझाउन सकिरहेको छु कि।
हजुर। अह। अह।
जब मैले 4-5 वर्ष भयो म यहाँ यो फिल्डमा होइन, अब सुन्नमा आउँछ कति आर्टिस्ट मेरो साथीहरू पनि हुनुहुन्छ मेकअप आर्टिस्टहरू, उहाँहरूले कसैले चित्त बुझाउन गाह्रो छ यान त्यान भन्नुहुन्छ होइन, तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो कम्प्लेन नै आएको छैन कि, जस चित्त बुझाइरहेको छु सबैलाई।
उहुँ। उहुँ। उहुँ, उहुँ। ओके। अह।
त्यही हो।
ओके। सो श्वेताजी, राम्रै देखिनु भएको छ होइन। सो आफू चाहिँ सेल्फ मेकअप चाहिँ कतिको गर्नुहुन्छ?
के गर्छु, मलाई मेकअप गर्न एकदमै मनपर्छ पहिलेदेखि।
गर्नुहुन्छ? अह। ओके। सो मेकअप नलाएर यत्तिकै हिँड्ने बानी कतिको छ यहाँको?
छ, एकदमै छ, तर
छ है। ओके।
I believe कि मान्छे जहिले पनि प्रेजेन्टेबल हुनुपर्छ होइन।
उहुँ। उहुँ, उहुँ।
अब ओकेजन अनुसार ठाउँ अनुसार हुन्छ मेकअप पनि, सबै ठाउँमा एउटै खालको गरिँदैन, तर I love makeup.
उहुँ। Okay. So makeup एकदम धेरै इम्पोर्टेन्ट छ।
हजुर,
ओके। सृष्टिजी, एउटा मोडल र मेकअप आर्टिस्टको रिलेसनसिप कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
मोडल र मेकअप आर्टिस्टको जस राम्रो हुन्छ होइन।
उहुँ।
अब जस्तो मैले कसैलाई मेकअप गरिदिन्छु होइन, अब उहाँहरूले मसँग राम्रो व्यवहार गर्नुहुन्छ भने म नि राम्रै गरेर व्यवहार गर्छु होइन, जस राम्रो हुन्छ, राम्रो भइरहेकै छ।
हजुर। अह। हजुर। हजुर। कुनै त्यस्तो रमाइलो अथवा कुनै त्यस्तो एक्सपिरियन्सहरू छ कि नै यहाँको हुन्छ नि, लाइक अब फर्स्ट टाइम यहाँ भेट्नु भएको छ होइन, कसैलाई चित्त नबुझेर अथवा त्यस्तो भएको कुनै इन्सिडेन्टहरू त्यस्तो केही पनि छैन?
हजुर, त्यस्तो त छैन।
अब हुन्छ नि अब फर्स्ट मिटमा चाहिँ केही न केही भइरहेको हुन्छ होइन?
त्यस्तो हो, तर मेरो चाहिँ त्यस्तो कहिले नै भएको छैन कि।
अह।
म चाहिँ सुरुमै प्रिपेयर भएर जान्छु होइन।
ओके।
अब कोही नयाँ आर्टिस्ट छ भने मलाई रातभरि निन्द्रै लाग्दैन।
उहुँ। ओके, भट्टी एकदम धेरै एक्साइटेड भन्नुलाई।
अब मैले अब कसरी गर्ने, के गर्ने, कहाँबाट सुरु गर्ने, म हरेक चिज सामानहरूदेखि लिएर सबै रेडी गरेर राख्छु कि।
ओके। अह। अह।
अब भोलि केही अब काम गर्दा गर्दै कुनै चिज पो प्रडक्ट, अब यो प्रडक्ट भएन त्यो प्रडक्ट भएन भन्ने हो कि एभ्रिथिङ म सबै रेडी गरेर बस्छु क्या।
अह।
त्यही भएर अहिलेसम्म त्यस्तो चाहिँ छैन।
ओके। ओके श्वेताजी, अब यहाँको चाहिँ फर्स्ट रेकर्डिङतिर जाउँ होइन। अब फर्स्ट रेकर्डिङको एक्सपिरियन्स कस्तो रह्यो, याद छ होला है?
एकदमै याद छ, त्यो त बिर्सिने कुरै होइन, त्यो लाइफ लङ याद हुने कुरा हो।
अह। उहुँ।
अब रेकर्डिङ भन्दा पनि मैले फर्स्ट टाइम मेरो गुरु प्रभुराज ढकाल सरले न्यु दाईसँग कुरा गर्नुभयो, एकजना मेरो विद्यार्थी छ, उसले गीत रेकर्ड गर्न चाहन्छ, हजुरसँग काम गर्न चाहन्छ भनेर भन्नुभयो।
उहुँ।
हुन्छ लिएर आउनु त स्टुडियोमा भन्नुभयो।
उहुँ।
म पुरै नर्भस थिएँ, अब न्यु बज्राचार्य जस्तो सरसँग अब गीत उहाँको अगाडि गाउनुपर्छ, के गाउने होला के गाउने होला, त्यो गीत पनि याद आइरहेको थिएन।
अह। हजुर।
अनि त्यहाँ गएर गाएँ, उहाँलाई सुनाएँ, अनि he was really impressed होइन। अनि तिमी पहिले रेकर्डिङ गर्नुपर्ने मान्छे भनेर उहाँले मलाई एउटा गीत सुनाउनु भयो।
उहुँ।
त्यति बेला आफ्नो एउटा गीत कम्पोजिसन सुनाउनु भयो, यो गाउ त भन्नुभयो।
हजुर।
अनि मैले सुनेर त्यो गीत गाएँ।
उहुँ।
अनि त्यो गीत सुनेपछि मलाई त्यो गीत एकदमै मन पर्यो।
उहुँ।
त्यो चाहिँ बाटो हेरिरहेछु भन्ने मेरो एल्बममा छ त्यो गीत।
उहुँ।
उहाँले पहिलोचोटि मलाई त्यो गीत सुनाउने बित्तिकै यो गीत त म गाउँछु गाउँछु भनेर भनेको थिएँ।
हजुर।
अनि मैले फर्स्ट टाइम रेकर्ड गरेको गीत नै बाटो हेरिरहेछु भन्ने गीत हो होइन।
हजुर।
अनि त्यो रेकर्ड गर्दाखेरि it was like dream come true.
अह। अब त्यो ड्रिम कम ट्रुलाई होइन थोरै गुनगुनाएर यहाँ हाई फाइभमा पनि हामीलाई पनि रमाइलो।
हजुर हजुर, भइहाल्छ।
ओके।
बाटो हेरिरहेछु मायाले म बेरिरहेछु, एक्लै एक्लै एकान्त यो सुनसान वीरानमा, तिम्रो मेरो सपना जस्तो माया बुनिरहेछु, बाटो हेरिरहेछु तिमीले नै म बेरिरहेछु।
Wow, beautiful voice.
Thank you,
कस्तो लाग्यो सृष्टिजीलाई? एकदमै राम्रो लाग्यो है।
thank you, thank you.
Okay सृष्टिजी, यहाँ चाहिँ आफू चाहिँ कतिको गुनगुनाउनुहुन्छ?
मेरो त छैन।
सो सृष्टिजीलाई चाहिँ के गर्न मनपर्छ फ्री टाइममा?
मलाई डान्स चाहिँ एकदमै मनपर्छ है।
I wish होइन हाई फाइभको सेटमा डान्स गर्ने हेर्न मिल्ने भइदिएको भए है।
डान्स चाहिँ मलाई एकदमै मनपर्छ, जहाँ नि गीत बज्छ म सुरु भइहाल्छु कि
ओके, सो डान्समा एकदम धेरै प्यासन धेरै छ।
डान्स।
ओके, यहाँले यो फिल्डमा होइन अब फर्स्ट एक्सपिरियन्स यहाँले जुन अब फर्स्ट टाइम यहाँको जस्तै उहाँले फर्स्ट रेकर्डिङ सुनाएको जस्तै यहाँको फर्स्ट एक्सपिरियन्स हामीलाई सुनाइदिनुहोस् न।
हजुर, मेरो चाहिँ मेकअपै हो होइन।
हजुर
मलाई अर्जुन शाह फोटोग्राफर दाई हुनुहुन्छ, उहाँले मलाई फर्स्ट वेब म्यागजिनमा बोलाउनु भयो, कभरको लागि फोन गर्नुभयो है।
हजुर, आहा, उहुँ,
फर्स्ट टाइम थियो त्यो मेरो। त्यसपछि अब को को छ त आर्टिस्ट भनेर मैले सोधेँ।
उहुँ,
अनि सोद्धाखेरि आकाशसँग पनि मेरो एकदम राम्रो छ, आकाश श्रेष्ठ।
आहा, हजुर हजुर,
अनि आकाश र ज्योत्सना योगी दुईजना थियो।
ओके, आहा,
अनि यस्तो यस्तो छ भनेर भन्नुभयो। मेरो त फर्स्ट टाइम, अनि खुसी पनि लागिरहेछ है, खुसी पनि भइरहेछु, टेन्सन पनि भइरहेछ, अब काम बिग्रेला कि है, के गर्ला कि।
आहा, उहुँ, उहुँ, हजुर,
अनि म गएँ स्टुडियो पुगेँ। स्टुडियो पुगिसकेपछि चाहिँ जो सबैजना मजाले बोल्यो होइन, बोल्नुभयो कुल भएर।
उहुँ,
त्यसै एउटा डर चाहिँ हरायो क्या, डर हरायो।
उहुँ,
त्यसपछि काम अब फर्स्ट टाइम आर्टिस्टहरूलाई भेटेँ।
हजुर
अनि स्टुडियोभित्र गएँ, ज्योत्सना पनि एकदम राम्रो।
हजुर,
अनि उसले झन् मलाई यति कम्फर्टेबल गरायो कि, एकदमै कम्फर्टेबल गरायो उसले मलाई एकदमै।
आहा, हजुर,
त्यसपछि कामहरू गरेँ उसँग, आकाशसँग, त्यही हो।
उहुँ, ओके। त्यस्तो कुनै इमोसनल स्टोरीहरू छ कि नै यहाँको रिलेटेड?
मेरो छैन त्यस्तो केही नै।
छैन। ओके ओके श्वेताजी, अब चाहिँ हुन्छ नि यहाँले चाहिँ सोलो धेरै गाइसक्नु भएको छ होइन, डुएटमा चाहिँ हामीले कहिले अब धेरै फ्यान्सहरूले पनि वेट गरिराख्नु भएको छ होला, डुएट सङ चाहिँ कहिले गर्नुहुन्छ र कोसँग गर्नु इच्छा छ यहाँको?
अब सिङ्गरहरू त धेरै नै हुनुहुन्छ होइन।
हजुर
अब मेरो चाहिँ अब स्कुलदेखिकै फेभरेट रामकृष्ण ढकाल हुनुहुन्छ होइन।
हजुर,
मैले स्कुल हुँदाखेरि पनि स्कुलको एनुअल फङ्सनहरूमा गाउँदा उहाँकै गीतहरू गाउँथेँ।
अँ,
अनि मलाई सबैजनाले फिमेल सिङ्गरको गीतहरू पनि त छ नि, किन मेल सिङ्गरकै मात्र गाउने भन्दा आफ्नो इच्छा हो, मलाई जुन गाउनु मन लाग्छ म त्यही गाउँछु भन्थेँ।
ओके, अँ, अँ,
तर उहाँसँग चाहिँ अहिलेसम्म भेट्ने मौका चाहिँ पाएको छैन मैले।
उहुँ,
थुप्रै सिङ्गरहरू हुनुहुन्छ, गाउनु मन छ मलाई, इच्छा छ।
उहुँ,
मेरो साथीहरू पनि हुनुहुन्छ, सन्तोष लामाहरू हुनुहुन्छ होइन, सत्यराज आचार्य, स्वरूपराज आचार्यहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
उहुँ, उहुँ,
मौका मिले त म जोसँग पनि गाउँछु होइन।
हजुर,
तर अब अहिले अब सेकेन्ड एल्बमको लागि पनि मैले सोलो नै प्रिपेयर गरिरहेको छु।
उहुँ,
अब हेरौँ कस्तो हुँदै जान्छ। Let's see.
Okay, so prepare गर्दै हुनुहुन्छ भनेपछि अपकमिङ एल्बम आउँदैछ भनेर हामीले बुझ्नु पर्यो होइन?
हजुर आउँदैछ डेफिनेटली।
ओके, यस्तै रमाइलो कन्भर्सेसन हामी कन्टिन्यू गर्दै नै छौँ र अब चाहिँ पालो भइसकेको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television, we will be right back. All right, welcome back after that short commercial break. We are still in conversation with Sweta र हामी श्वेता र सृष्टिसँग कन्भर्सेसनमै छौँ र यहाँले इन्जोय गर्न सक्नुहुन्छ। ओके, अघि भर्खर मात्र पनि हामी कुराकानी गरिरहेको थियौँ होइन, सो अफलाइनमा पनि हामी कुराकानी गरिरहेको थियौँ। सो रियल नेचर चाहिँ यहाँको कस्तो छ, श्वेताजीबाटै सुरु गरौँ।
रियल नेचर, फन लभिङ, एकदमै रमाइलो गर्नुपर्ने, उटपटाङ कुरामा हाँस्नुपर्ने, मान्छेहरूलाई उडाउने, रमाइलो गर्ने पनि छु।
मतलब यस, अह अह अह,
सिरियस हुनुपर्ने बेलामा सिरियस पनि छु।
हजुर।
ओके, सो उडाउँछु भन्नुभयो है। अब एकछिनको लागि अब उहाँलाई चाहिँ म भन्दिनँ, बट मलाई उडाउनु पऱ्यो भने चाहिँ कसरी उडाउनुहुन्छ?
डिपेन्ड्स, तपाईँलाई त भर्खर चिनेको, भर्खर चिनेको मान्छेलाई त यसरी उडाउनु पनि भएन।
ए भनेपछि अलिकति क्लोज हुनुपर्छ।
हजुर, किनकि मान्छे सबैजना एउटै खालको हुँदैन। I need to know तपाईँको नेचर कस्तो छ, तपाईँलाई जोकहरू मनपर्छ कि मन पर्दैन थाहा पाउनु पऱ्यो।
माइन्ड गर्ने टाइपको पनि हुन्छ है। अह ओके।
त्यसरी नै।
अह सो साथीहरू पनि टन्नै बनाउनु भएको छ होला होइन?
स्कुलदेखिकै साथीहरू छन्, सबैसँग टचमा छौँ, अन एन्ड अफ भइरहेको छ।
ओके, सो एकदमै राम्री हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ।
Thank you.
मतलब मैले भन्न खोजेको चाहिँ अब प्रपोजेसहरू पनि डेफिनेटली धेरै नै आयो होला।
अब त्यो जमाना पुरानो भइसक्यो।
अब म्यारिड हुनुहुन्छ होइन, सो हेर्दै हुनुहुन्छ,
हजुर हजुर
उहाँले पनि हेर्दै हुनुहुन्छ यहाँको हस्बेन्डले होइन।
हजुर,
सो फ्यामिलीबाट कतिको सपोर्ट छ यहाँलाई?
फ्यामिली सपोर्टले नै यहाँसम्म पुगेको।
हजुर।
फ्यामिलीको सपोर्ट नभएको भए यहाँसम्म पुग्दैन थिएँ।
अह
अब जुन बेला मैले एल्बम निकालेँ उडान, त्यो बेलामा हामी थाइल्यान्डमा थियौँ, ब्याङ्ककमा बस्थ्यौँ।
हजुर। अह
त्यहाँबाट यहाँसम्म आऊ जाऊ गरेर रेकर्डिङहरू गरेर म्युजिकको सबै काम गर्नलाई यति एक्लै त पोसिबल थिएन होइन।
हजुर।
फ्यामिलीकै सपोर्टले यहाँसम्म छु म।
ओके, सृष्टिजी, यहाँ चाहिँ आफ्नो रियल आफ्नो नेचर चाहिँ कस्तो छु जस्तो लाग्छ, कसरी डिफाइन गर्नुहुन्छ?
मेरो नि त्यस्तै हो, उटपट्याङ गर्नुपर्ने, रमाइलो गर्नुपर्ने।
अह
कुनै पनि प्रोग्राम, बिहे, पार्टीमा जानु छ भने मलाई पहिला डान्स, म पहिला म्युजिकै हेर्छु कि छ कि छैन म्युजिक।
अह ओके। अह
म खाना छोडेर पनि डान्सलाई अगाडि दौडिने।
ओके, सो फ्यामिलीको सपोर्ट चाहिँ कतिको छ यहाँलाई?
फ्यामिलीको छ, मम्मी बुवाले धेरै सपोर्ट गर्नुभएको छ, मेरो भाइ बहिनीहरू एकदमै सपोर्ट गरिरहेको छ।
ओके। अह एकदमै राम्री पनि हुनुहुन्छ होइन। स्कुल डेजहरूमा कस्तो हुनुहुन्थ्यो यहाँ, कतिको बदमासी गर्नुभयो?
बदमास त त्यस्तो खासै गरिएन, त्यस्तो बदमासहरू त गरिएन, उटपट्याङ गर्ने होइन।
अह
कुनै प्रोग्राम छ भने चाहिँ पहिला मेरै नाम आउनु पर्थ्यो कि डान्स गर्नलाई।
ओके ओके, भनेपछि बदमासी गर्नेमा उहाँको नाम सुरुमा आउँदो रहेछ है। ओके, अब चाहिँ यहाँलाई हुन्छ नि कस्तो टाइपको मेकअप गर्न इन्ट्रेस्ट हुन्छ नि, क्रिएटिभ हुनुपर्छ भन्छन् होइन मेकअप आर्टिस्ट एकदमै, यहाँ आफू चाहिँ कतिको क्रिएटिभ हुनुपर्छ जस्तो, कतिको क्रिएटिभ हुनुहुन्छ आफू चाहिँ यहाँ?
हजुर, मेकअप अब हजुरको मेकअप गर्नलाई होइन, अब फेसहरू पहिला हेर्नु पर्यो होइन, फेस अब कस्तो छ, फेस के छ होइन।
हजुर। ओके, अब उहाँसँग जान्छु होइन, श्वेताजीलाई सोध्न चाहन्छु, यहाँलाई चाहिँ हुन्छ नि आफ्नो पर्सनली वान फेभरेट सङ चाहिँ कुन चाहिँ हो?
हजुर, पर्सनली आफ्नो कि अरूको?
अरूको आफ्नो चाहिँ अब धेरै छ होइन, एउटा एउटा भनिहाल्छु, अरूको चाहिँ एकदमै मन परेको गीत चाहिँ कुन चाहिँ होला?
अरू। हजुर, मलाई अरुणा लामाको गीतहरू एकदमै मनपर्छ, न्यु दाईकै गीतहरू एकदमै मनपर्छ, रामकृष्ण ढकालको गीतहरू मनपर्छ, कुन्ती मोक्तानको गीतहरू मनपर्छ।
हजुर। अह अह हजुर।
अब नयाँ, हजुर,
सो यदि मैले यहाँलाई गुनगुनाइदिनुहोस् भनेर भन्यो भने चाहिँ कस्तो गीत गुनगुनाउनुहुन्छ?
अब यस्तो गाह्रो कुरा हो त्यो है। म अरुणा लामाजीले गाउनुभएको यति धेरै माया दिए, नारायण गोपालजीले पनि गाउनुभएको छ।
हजुर। अह
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास तिमी शिरमा नलाऊ, यति धेरै माया दिई।
वाउ, एकदमै ब्युटिफुल भोइस है।
Thank you.
Okay, so अब चाहिँ हामी अलिकति डिफ्रेन्ट सेसनमा जान्छौँ होइन, अलिकति फन सेसन नै भनौँ। र मसँग चाहिँ क्वेसनहरू छ होइन, 5वटा छ। लाइक एकदमै अनेस्ट एन्सर दिनु होला, जे हुन्छ नि यहाँलाई जे जस्तो जे हो त्यही नै भन्नु होला है त, एकदम Short छिटो छिटो भन्नु होला है दुवैजनाले।
Yes.
फर्स्टमा म उहाँलाई सोध्छु अनि उहाँलाई सोध्छु है त। ओके, सो यहाँको सेलिब्रेटी क्रस?
Ramkrishna Dhakal.
Okay, यहाँको सेलिब्रेटी क्रस? यति धेरै सोच्न पाइँदैन। ओके,
मन रामकृष्ण ढकालमा।
ओहो भनेपछि कपी भयो। Okay, so biggest fear
Height.
यहाँलाई? Height? Oh my god, same same भएन। ओके, सो के कुराले यहाँलाई एकदम छिटो इम्प्रेस गर्छ सृष्टिजी?
मलाई
हजुर।
कसैले अब हुन्छ नि बिना स्वार्थले हेल्प गर्यो भन्ने चाहिँ एकदम।
हजुर। Okay, so same.
Same here, kindness, kindness.
Okay, कस्तो मिल्दोजुल्दो रहेछ नि त उहाँहरूको नेचर। ओके, आफ्नो एकदमै मन नपर्ने ह्याबिट सृष्टिजी?
मान्छेको कुरा छिटै विश्वास गर्छु, कसैले केही कुरा यो हो भन्यो भने त्यही हो नै कि, त्यो टाइपको।
ओके ओके, अनि यहाँ?
आफ्नो मन नपर्ने ह्याबिट मेरो, म एकदमै धेरै सोध्छु चाहिने भन्दा बढी, अनि टेन्सन लिन्छु।
हजुर। Okay. Okay, thank you so much for being so honest है, राम्रो एन्सर्सहरू दिनुभएको छ। ओके, अब चाहिँ पालो भइसकेको छ फेरि फेरि नेक्स्ट म्युजिक भिडियोको र नेक्स्ट म्युजिक भिडियो चाहिँ अब यसमा हामीले सृष्टिजी हामीले चाहिँ अब कथा होइन भिटेन यहाँले काम गरिसक्नु भएको छ भिटेनको भिडियोमा है, उहाँको गीत बजाउँदैछु। सो के कुरा भन्न चाहनुहुन्छ यसमा, कस्तो भयो त्यति बेलाको एक्सपिरियन्स?
जस राम्रो भयो कामहरू, राम्ररी गरेँ होइन।
हजुर।
अब हाम्रो टिम एकदम राम्रो थियो, एकअर्कालाई सपोर्ट गर्ने, रमाइलो भयो, राम्रो भयो।
कुनै त्यस्तो रमाइलो एक्सपिरियन्स त्यति बेलाको कुनै मोमेन्ट्सहरू छ?
त्यस्तो मोमेन्ट्स नै त छैन, जो सबै नै रमाइलो भयो।
सबै रमाइलो है। अलराइट, सो यहाँले एकैछिनमा फेरि पनि हाम्रो कन्भर्सेसन इन्जोय गर्न सक्नुहुन्छ र अब चाहिँ पालो भइसकेको छ फेरि पनि नेक्स्ट म्युजिक भिडियोको कथा भिटेनको, जसमा चाहिँ भोकल रहेको छ भिटेनको यानि कि समीर घिसिङको भने म्युजिक लिरिक्स पनि उहाँकै रहेको छ र डिरेक्टर हुनुहुन्छ वुमन वाइबा र यसमा चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ सृष्टि थापा मगर। इन्जोय this र यसमा चाहिँ फिचरिङ गर्नुभएको छ धर्मेन्द्र सेवान।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा।
यस, फिचरिङ हुनुहुन्छ Dharmendra Sewan. Enjoy this beautiful music video. We will be right back. All right, welcome back after that beautiful song भिटेनको कथा थियो होइन। सो पक्कै पनि यहाँले इन्जोय गरिराख्नु भएको छ। हामी रमाइलो कुराकानी गरिरहेका छौँ सृष्टिजीसँग र श्वेताजीसँग। Let's welcome them one more time. Okay okay, so कस्तो लाग्यो?
Thank you Renuji.
भर्खर मात्रै हामीले एकदम रमाइलो गफ पनि गऱ्यौँ, प्लस यहाँलाई म्युजिक भिडियो पनि देखायौँ होइन। सो सृष्टिजी के भन्नुहुन्छ यसमा? भिटेनको गीत हेर्नुभयो यहाँले, जसमा आफूले पनि काम गर्नुभएको छ है, राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो, रमाइलो भयो,
ओके श्वेताजी, यहाँ एउटा हुन्छ नि हाउसवाइफ पनि हुनुहुन्छ होइन, सो पर्सनल र प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्न कतिको गाह्रो छ?
हजुर, गाह्रै छ, गाह्रो छ।
गाह्रै छ।
अब सजिलो त केही पनि हुँदैन होइन, सबैजनाले गरिराखेकै छन् होइन।
यहाँले चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
परेपछि म्यानेज गरिन्छ। अब कहिलेकाहीँ कुनै दिन गाह्रो हुन्छ, कुनै दिन सजिलो हुन्छ।
हजुर।
सम डेज you विस कि यो दिन किन आएको होला भनेर, सम डेज you विस कि यो दिन फेरि फेरि आयो हुन्थ्यो भनेर होइन। Life is good, balance भइरहेकै छ।
okay ओके ओके सृष्टिजी, यहाँले चाहिँ लाइफलाई कसरी बुझ्नु भएको छ? कस्तो लाग्छ यहाँलाई लाइफ?
रमाइलो छ। कहिलेकाहीँ अब दुःख सुख भइ हुन्छ होइन, तर रमाइलो छ।
ओके, सो रमाइलैसँग बितिरहेको छ होइन। ओके, अब चाहिँ हामी फन सेसनतिर जान्छौँ होइन, एकदमै रमाइलो गर्छौँ। यसमा चाहिँ चारवटा गीतहरू छ होइन, मसँग चिट्ठा पनि छ, यहाँले चाहिँ चुज गर्नुपर्ने हुन्छ एकदेखि चारवटामा जुन पनि चुज गर्न सक्नुहुन्छ। सो म सृष्टिजीबाटै सुरु गर्छु है त। एकजनाले चाहिँ हाउभाउ गर्नुपर्ने देखाउनु पर्ने छ र अर्कोले चाहिँ त्यो गीतलाई गेस गर्नुपर्ने हुन्छ। ओके,
गरेन भने पनिसमेन्ट त छैन होला।
अनि गीत गाउनु नआए पनि गीत गाउन लाउँछु। ओके, सो सृष्टिजी कुन चाहिँ नम्बर चुज गर्नुहुन्छ?
हामीसँग कति नम्बर छ?
चारवटा नम्बर छ।
3।
3 नम्बर। ओके, नदेखाउनु है एकअर्कालाई, एक्ट गर्नुपर्ने छ त्यहाँले चाहिँ त्यो गीतको।
सुटुक्क सुटुक्क देखाउनु ल अरे के।
अब डान्स गर्ने अघि होइन प्यासन भनिसक्नु भएको छ, अब यसमा चाहिँ यहाँले युटिलाइज गर्न सक्नुहुन्छ,
एक्टिङ त राम्रै गर्नुहुन्छ होला त्यसो भए।
एक्सप्रेसनहरू दिन सक्नुहुन्छ।
मैले
मुखले बोल्न चाहिँ केही पनि पाइँदैन है, बट एक्सप्रेसन चाहिँ फुल दिन सक्नुहुन्छ। रेडी?
यो त कृष्ण भगवान हो।
वान मोर टाइम गरेर देखाइदिनु।
पूजा,
मलाई नि गीतै राम्रो यादै छैन,
तिमी बाँसुरी, कृष्ण बाँसुरी बजाऊ,
ओके,
म नाच्छु।
अहिले एकदमै एकदमै चर्चित छ यो गीत, एकदमै राम्रो ट्रेन्डिङमा पनि आइरहेको छ।
चलिरहेको।
ओके,
भएन।
मैले गर्न सकेँ।
सो यहाँले नि भनिदिनुहोस्।
अहिले चलिरहेको गीत छ नि, हावा चल्यो सिरिरी।
यस, हावा चल्यो सिरिरी थियो है।
ओके
अलराइट, सो अब चाहिँ श्वेताजीको पालो।
हजुर, 1।
कुन चाहिँ नम्बर? 1 नम्बर। ओके, यस्तो सिग्नेचर दिएपछि त बुझ्नु पर्ने हो। सिग्नेचर पोज, लिपसिङ चाहिँ गर्न पाउँदैन है।
सरी,
फेरि एकचोटि
नो गेस। ओके
यो भने चाहिँ के हो
के भने के हो?
ओके, म भनिदिउँ कि यहाँले नै भनिदिनुहुन्छ?
भनिदिनु।
चरी चट्टपरी बुरुरु थियो है।
ए म चाहिँ पारिदेऊ डाँडा।
ओके, सो अब चाहिँ सृष्टिजी कुन चाहिँ नम्बर?
यो त चरा उडा हो त।
अब हामीसँग कति छ?
दुईवटा छ, 2 and 4।
2।
Okay, अलि फास्ट ल। यो पनि मुभीकै सङ हो।
पर्खी बस मायालु,
मिल्न मिल्न गयो है, तर मिलेन।
मायालु म पनि त आउला।
पनि त फाइनली। ओके ओके, अब चाहिँ यहाँको नो अप्सन है, 4।
ए I'm the winner. ए एउटा त बाँकी नै छ अझै।
अब त मलाई पनि सजिलो है देखाउने गरी।
बाफ्रे, this is so difficult, कसरी गर्ने?
यसो हेर्दै जस्तो लाग्यो मलाई हजुरले।
होइन होइन, छैन छैन।
यो चाहिँ सबैले गेस गर्न सक्छ, झन् एकदमै
एक्टिङ गर्नु जानु।
चर्चित गीत हो।
म मन छैन।
Go on.
अहिले चलेको गीत हो। गोजीमा दाम छैन हो यो।
ओके
मन मन पैसा।
ओके, एकदमै बच्चाले गाएको गीत हो। अब चाहिँ गेस गर्नुभयो
ए मन बिनाको धन।
फाइनली। अब एकचोटि गुनगुनाइदिनुहोस् न त, गाइहाल्नु भयो।
ए
ला मलाई त आउँदैन,
ओके,
तपाईँले गाइदिनुहोस् न त अहिले।
अब हारेपछि चाहिँ एउटा गीत त गाउनै पर्छ, रुल्स।
यस्तो नराम्रो निस्किन्छ नि।
ओके, सो राइट, सो अब आउँदैन भन्नुभयो है। ओके, सो अब चाहिँ हामी एकदमै एन्ड सेसनतिर आउन लागिसकेका छौँ। सो बिफोर गोइङ होइन, श्वेताजी, यहाँको अपकमिङ प्लानिङ्सहरू के के छ?
मेरो अब नयाँ एल्बमको लागि कामहरू गरिरहेको छु मैले होइन।
हजुर।
अब सङ पार्ट अलमोस्ट फाइनल भइसक्यो, 3टा गीतहरू रेकर्ड गरिसकेँ मैले। अब म्युजिक भिडियो बनाएर छिट्टै नै दर्शक सामु आउँछ। अनि मैले अर्को एउटा गीत पनि रेकर्ड गरेको थिएँ मेरो गुरु प्रभुराज ढकाल सरसँगको, रत्न शमशेर थापा सरले लेख्नु भएको गीत, एकदमै राम्रो गीत छ त्यो।
हजुर।
त्यो गीतमा पनि मैले रेकर्डिङ चाहिँ भइसक्यो, त्यसमा पनि काम गर्दैछु।
हजुर।
अब होपफुली ढिलोमा एक वर्षभित्र चाहिँ दुई तिनवटा
ओके, एक वर्षभित्र। ओके
गीत चाहिँ रिलिज गर्ने प्लान छ।
ओके ओके, सो सृष्टिजी, यहाँको अपकमिङ प्रोजेक्ट्सहरू, प्लान्सहरू के के छ?
मेरो चाहिँ अब म एउटा स्टुडियो खोल्न लागिरहेको छु।
ओके।
त्यही हो, स्टुडियोको लागि तयारी गर्दैछु। अनि त्यही स्टुडियो चाहिँ छिटै जोस खोल्छु होला अब।
उद्घाटनमा हामीलाई बोलाउनु होला।
हुन्छ, बोलाउनै पर्यो नि होइन।
ओके,
हजुर,
सो दुवैजनालाई एकदम धेरै अल the best भन्न चाहन्छु है।
Thank you.
thank you so much Renuji, तपाईँसँग कुरा गर्न एकदमै रमाइलो भयो। सृष्टिजी तपाईँसँग पनि।
सो अहिले जति पनि यहाँको फ्यान्सहरूले हेरिराख्नु भएको छ जनता टेलिभिजनको थ्रुबाट, के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूलाई भन्छु, अब गीतमा सङ्गीतमा छु म अझै पनि अब यहाँहरूको लागि नयाँ नयाँ गीतहरू ल्याउने प्रयत्न गर्दैछु र यहाँहरूको encouragement, support, feedback are always welcome. माया गरिदिनु होला। त्यही हो। Thank you.
Okay, so सृष्टि चाहिँ यहाँ के भन्न चाहनुहुन्छ आफ्नो फ्यान्सहरूलाई होइन, जति पनि हेर्दै हुनुहुन्छ जनता टेलिभिजन, उहाँहरूलाई के भन्नुहुन्छ?
ए म एउटा मेकअप आर्टिस्ट हो होइन, मेरो कामलाई यसरी नै रुचाइदिनुहोस्।
हजुर।
म अझ पनि अगाडि बढेर राम्रो राम्रो कामहरू गर्ने कोसिसमा छु होइन, यसरी नै मलाई साथ दिइरहनु, त्यही हो।
ओके, सो यहाँहरू दुवैजना आफ्नो एकदमै प्रेसियस टाइम दिनुभयो हामीलाई है, यहाँ आउनुभयो। Thank you so much. Janata टेलिभिजनको तर्फबाट, हाम्रो हाई फाइभको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
Thank you so much Janata TV entire team, Renuji, high five
Thank you so much.
Okay,
सबैलाई एकदमै धेरै thank you यो अपर्च्युनिटीको लागि।
राइट, सो अब चाहिँ हामी एकदमै एन्ड सेसनतिर आइसकेका छौँ र जानुभन्दा अगाडि चाहिँ एउटा रमाइलो म्युजिक भिडियो प्रियतमा, जसमा भोकल रहेको छ गङ्गादेव चौधरीको पनि, यसमा म्युजिक लिरिक्स रहेको छ सञ्जीव सिंहको एन्ड यस डिरेक्टर हुनुहुन्छ प्रवीण श्रेष्ठ। यो ब्युटिफुल म्युजिक भिडियोको साथसाथै म रेणु लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई पनि बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye.